ल म रेकर्ड गरिदिएँ। ओके, वान सेकेन्ड, सिलेक्ट गरेँ। ओके, रेकर्ड हुँदैछ। ल हामी त्यसो भए डाइरेक्ट हामी यसमा जाउँ प्रब्लममा। सुन्दैछ मलाई? हेलो हेलो, सुन्दैछ मलाई तिमीहरू?
यस सर, सुनिरहेको छु।
ल ल ल, म त्यसो भए डाइरेक्ट फिफोमा जान्छु। र फिफोमा के हुन्छ, फर्स्ट इन फर्स्ट आउट हुन्छ। यो यति हामीसँग क्वेसनमा यो हुन्छ, यो हाम्रो रिफरेन्स स्ट्रिङ क्वेसनमा दिएको हुन्छ। निकाल्नुपर्ने पेज फ्रेम र पेज फल्ट हुन्छ, पेज फ्रेम दिएको हुन्छ, सरी, पेज फल्ट र पेज हिट निकाल्नुपर्ने हामीलाई हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामी यदि फ्रेम 3 छ भने 3वटा साइज बनाउँछौँ हामी। यो रो भनेको फ्रेम हो, फ्रेम 1, फ्रेम 2, फ्रेम 3, र यसरी नै राखे कपीमा पनि हामी यसरी नै चाहिँ प्लोट गर्छौँ, यसरी नै बनाउँछौँ हामी। अब सल्भ गरौँ। र सुरुमा यो हाम्रो मेमोरी के छ, खाली छ, त्यही कारणले गर्दा हामी अपलोड गर्दैछौँ। हामीले मेमोरीमा 7 अपलोड गऱ्यौँ, 7 हामी गऱ्यौँ। 7 भइसकेपछि हामीसँग अर्को फ्रेममा अर्को कलममा हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो 7 अपलोड छ यसमा, अर्कोमा हामीले 0 अपलोड गऱ्यौँ। अब त्यसपछि अझै हाम्रो फ्रेम 3 खाली नै छ, त्यही कारणले गर्दा हाम्रो 7 भयो, त्यसपछि हाम्रो 0 र हामीले 1 अपलोड गरिसक्यौँ। अब हेर त, अब मलाई 2 अपलोड गर्नु छ, तर 2 अपलोड गर्नु छ तर हाम्रो फ्रेम के छ, फुल छ। त्यो कारणले गर्दा हामी के गर्छौँ भने कुनै न कुनै एउटा पेजलाई रिप्लेसमेन्ट गर्नु पर्यो, पेजलाई हटाउनु पर्यो। अनि हामी चाहिँ यो एल्गोरिजमले, तिनवटा एल्गोरिजमले त्यो पेजहरू हटाउँछौँ। फिफो एल्गोरिजमबाट चाहिँ जुन पेज फर्स्टमा इनपुट भएको हुन्छ त्यसलाई हामी हटाउँछौँ। यहाँ 7 फर्स्टमा इनपुट भएको छ, त्यही कारणले गर्दा हामी 7 को ठाउँमा अब 2 लेख्छौँ अनि 0 र 1 सेम टु सेम हामी सार्छौँ। त्यसपछि पालो अब हाम्रो हेर त, हाम्रो अपलोड गर्नुपर्ने पेज कुन छ, 0। तर यहाँ हेर त फ्रेममा अलरेडी 0 एभाइलेबल छ। यो फ्रेममा 2 0 1 छ नि, अलरेडी 0 एभाइलेबल छ। यो फ्रेममा यदि एभाइलेबल हुन्छ भने हामी के गर्छौँ भने सेम टु सेम रिपिट गरिदिन्छौँ। त्यसलाई नै हामी पेज हिट भन्छौँ। जुन ऱ्याममा अलरेडी एभाइलेबल हुन्छ त्यसलाई हामी के भन्छौँ, पेज हिट भन्छौँ। यति भयो, यति यही नै हो सबै तिनैवटा मेथडमा हामी यो पेज फल्ट भयो, यो फेरि पेज फल्ट भयो किन हामी अपलोड गर्दै गयो, रिपिट गरेको थिएनौँ, पेज फल्ट भयो है, फेरि यो पेज फल्ट भयो, तर यो चाहिँ के भयो, हामी रिपिट गऱ्यौँ, पेज हिट भयो, मैले एच लेखेँ, फल्टलाई एफ लेखेँ। अब हामीलाई अपलोड गर्नुपर्ने छ 3 2 0 1 3 छ त यो फ्रेममा छैन। त्यही कारणले गर्दा हामी के गर्छौँ भने कुनै न कुनैलाई 2 0 1 मध्ये कुनै न कुनैलाई हटाउनु पर्यो, रिप्लेसमेन्ट गर्नु पर्यो। अब कसलाई गर्ने त, जुन फर्स्टमा इन भएको छ त्यसलाई गर्ने हामी। फर्स्टमा अब हेर त कुन इन भएको छ, 7 भएको थियो, हामी 2 रिप्लेसले गरिसक्यो। अब चाहिँ पालो चाहिँ अब हेर त त्यो भनेको 0 छ, फर्स्टमा 0 चाहिँ इन भएको छ, त्यही कारणले गर्दा हामी 2 3 र 1 राख्छौँ, 0लाई रिप्लेस गरेर 3 राख्छौँ। अब पालो कसको छ, 0को, कुन पेजको पालो छ, 0को अपलोड गर्नुपर्ने। अब यहाँ 0 फ्रेममा एभाइलेबल छ, छैन, यो के हुने भयो, मैले रिपिट गरेको छु नि त्यसले त्यो कारणले गर्दा पेज फल्ट हुने भयो। अब यहाँ यो फ्रेममा 0 छ त छैन, किनभने 2 3 1 छ, त्यो कारणले गर्दा फेरि 0लाई रिप्लेसमेन्ट गर्न नयाँ पेज आउँदैछ, त्यसलाई रिप्लेसमेन्ट गर्न त हामी के गर्नु पर्यो, कुनै न कुनैलाई हटाउनु पर्यो। अब हटाउने पालो फर्स्टमा कुन इन भएको छ, अब हेर त हामीले 7 इन भएको थियो, 2ले रिप्लेस गरिसक्यो, 0 इन भएको थियो सेकेन्डमा, 3 रिप्लेस गरिसक्यो। अब 1 चाहिँ हाम्रो बस्छ। यहाँ हेर 2 त यहाँ 1 2 3देखि भएको छ रिपिट, 3 त बल्ल भर्खर नै भयो र 1 चाहिँ 1 2 3 4 सम्म छ रिपिट भएको। त्यो कारणले गर्दा हामी के गर्छौँ, फेरि 1लाई हटाउँछौँ, 2 र 3 जस्ता त्यस्तै छाड्छौँ हामी, 1को ठाउँमा चाहिँ हामी 0 राख्छौँ। अब पालो छ 4को, यो के हुने भयो, पेज फल्ट हुने भयो। अनि पालो 4को छ, 4 एभाइलेबल छ यो फ्रेममा, 2 3 0 छ, एभाइलेबल छैन। त्यो कारणले गर्दा हामी के गर्छौँ भने कुनै न कुनैलाई हटाउँछौँ। अब कुन फर्स्टमा इन भएको छ, यहाँ हेर त, अब 2 इन भएको छ, 2 यहीँदेखि रिपिट भएको छ, 1 2 3 4 चोटि रिपिट भएको छ।
है, 3 दुईचोटि भयो, 0 त भर्खर नै आयो। त्यो कारणले गर्दा हामी 2लाई रिप्लेस गर्छौँ, 4 लेख्छौँ, 3 र 0 सेम टु सेम हामी सार्छौँ, 3 र 0 हामी सेम टु सेम राख्छौँ। अब पालो कसको, यो पनि के हुने भयो, पेज फल्ट हुने भयो। अब पालो कसको अपलोड गर्ने, कुन पेजको, 2 को। 2 एभाइलेबल छ यो फ्रेममा छैन। अब हामी के गर्छौँ, कुनै न कुनैलाई हटाउनु पर्यो। अब के गर्छौँ, फर्स्ट इन फर्स्ट आउट हेर्छौँ। फर्स्टमा कुन इन भएको छ, अब 4 त बल्ल नै इन भयो, 3 1 2 3 चोटि रिपिट भएको छ, 0 त दुईचोटि भएको छ, त्यो कारणले गर्दा हामी 3 हटाउँछौँ। 4 र 3 को ठाउँमा हामी 2 लेख्छौँ र 0 सेम टु सेम हामी राख्छौँ। त्यो भनेको हाम्रो के हुने भयो, पेज फल्ट हुने भयो। अब पालो कसको, 3 को। 3 एभाइलेबल छ फ्रेममा, हामी फर्स्टमा फ्रेममा हेर्छौँ, 3 एभाइलेबल छ, एभाइलेबल छ भने हामी रिपिट गरिदिन्छौँ, सेम टु सेम सारिदिन्छौँ। छैन भने हामी के गर्छौँ, कुनै न कुनै फिफो टेक्निकले हामी हटाउँछौँ। 4 2 0 3 एभाइलेबल छैन। अब कुनलाई हटाउने, जुन फर्स्टमा इन भएको छ। अब फर्स्ट इनमा कुन भएको छ, यहाँ 4 त 2 दुईचोटि रिपिट भयो, 0 भएको 2 हामी भर्खर नै लोड गर्यो, 3 चाहिँ 3 चोटि रिपिट भएको छ भन्नाले 0 चाहिँ फर्स्ट इन भएको छ। त्यो कारणले गर्दा हामी 4 2 र त्यसपछि हामी के गर्छौँ, 4 2 र 3 0को ठाउँमा हामी 3 राख्छौँ। कतिजना छौँ हामी? ल हेर, हामीले फर्स्टमा मेमोरी हामीसँग खाली हुन्छ, हामीसँग यो रेस्टिङ दिएको हुन्छ, त्यसपछि फ्रेम साइज दिएको हुन्छ 3, अनि त्यही कारणले गर्दा मैले 3वटा रो बनाएँ, फ्रेम 1 फ्रेम 2 फ्रेम 3। अब 7लाई फर्स्टमा मैले अपलोड गरेँ, फ्रेम अझै खाली हुन्छ, 7 0 अपलोड गरेँ, त्यसपछि 7 0 1 अपलोड गरेँ। अनि त्यसपछि अब हामीले के गर्नु पर्यो भने अब हाम्रो तिनवटै फ्रेम के भयो, प्याक भयो। अब मलाई 2लाई अपलोड गर्नु, नयाँ पेजलाई अपलोड गर्नु छ है। अब हामी के हेर्नु पर्यो, फर्स्टमा 2 यो फ्रेममा एभाइलेबल छ, छैन, छैन, हो छैन।
In first out.
फर्स्टमा हामी फ्रेममा हेर्छौँ, यो यसमा एभाइलेबल छ, छैन, छैन भने हामी फर्स्ट इन फर्स्ट आउट गर्छौँ। 7 इन भएको छ, 7लाई हटाउँछौँ, 2 राख्छौँ, 0 1 सेम टु सेम सार्छौँ। हो त्यस्तै गरी अब हामी के अपलोड गर्नु छ, हामीलाई कुन पेज, 0 अपलोड गर्नु छ।
0।
0 यो फ्रेममा एभाइलेबल छ, छ, 2 0 1 छ, एभाइलेबल छ, त्यही कारणले गर्दा 2 0 1 हामी सेम टु सेम रिपिट गरिदिन्छौँ। त्यसलाई नै हामी पेज हिट भन्छौँ है, जुन अलरेडी ऱ्याममा एभाइलेबल हुन्छ त्यसलाई हामी पेज हिट भन्छौँ, र जुन चाहिँ हामी अपलोड गर्छौँ त्यसलाई हामी पेज फल्ट भन्छौँ। यहाँ अलरेडी 2 0 1 मध्ये 0 एभाइलेबल छ, त्यो कारणले गर्दा चाहिँ पेज हिट भएको। अब हामीलाई अपलोड गर्नुपर्ने 3 छ, 3 यहाँ छ त यो फ्रेममा छैन, 2 0 1 3 छैन, त्यही कारणले गर्दा हामी 3 नयाँ पेज छ हाम्रो, कुनै न कुनैलाई अब हटाउनु पर्यो। कुन टेक्निक गर्दैछ हामी, फिफो टेक्निक गर्दैछौँ। अब कसलाई हटाउने त, फर्स्टमा इन भएको छ 0, यहाँ 0 यहीँदेखि रिपिट भएको छ, त्यो कारणले गर्दा 2 जस्ताको त्यस्तै 3 र 1 सारेँ मैले। अब पालो 0को आउँछ, 0 यो फ्रेममा एभाइलेबल छ, छैन, 2 3 1मा छैन, त्यही कारणले गर्दा हामी के गर्छौँ भने 2
फल्ट भइहाल्छ।
हो पेज फल्ट हुन्छ भन्नाले फर्स्टमा इन भएकोलाई हामी हटाउँछौँ। 2 र 3 सेम टु सेम भयो, 0 यहाँ भयो। होस्, त्यही टेक्निक हो, सेम टु सेम हामी त्यही फ्लो गर्छौँ। अब फेरि हामी अपलोड गर्नुपर्ने 4 छ, त्यो कारणले गर्दा 4 यो फ्रेममा एभाइलेबल छ, छैन, त्यो कारणले हामी के गर्छौँ, फर्स्ट इन कुन भएको छ, 2 यहीँदेखि रिपिट भएको छ, हेर त 3 दुईचोटि भयो, 0 त हामी भर्खर नै अपलोड गर्यौँ, त्यो कारणले गर्दा हामी 2को ठाउँमा 4 राख्छौँ, 3 0 सेम टु सेम सार्छौँ। पालो आउँछ 2को, यो फ्रेममा 2 एभाइलेबल छैन, त्यही कारणले गर्दा अब हामी फर्स्टमा इन भएको 3 छ, 2 3को ठाउँमा 2 राखेँ, 4 र 0 सेम टु सेम सारेँ। अब पालो आउँछ 3को, अब 3को आइसकेपछि अब हामी 3 फ्रेममा छ, छैन, त्यो कारणले गर्दा हामी फर्स्टमा जुन इन भएको छ त्यसलाई हटाउँछौँ। अनि फर्स्टमा यहाँ हेर त 0 3चोटि रिपिट भएको छ, अनि 4 2 3 हामी लेख्छौँ, यो पनि के भयो, पेज फल्ट नै भयो। अब पालो आउँछ कसको, 0को, 0 यहाँ एभाइलेबल छ, फ्रेममा छैन। अब कुनै न कुनैलाई हटाउनु पर्यो, अब कसलाई हटाउने, जुन फर्स्टमा इन भएको छ, हेर त 4 3 चोटि रिपिट भएको छ, त्यो कारणले 2 दुईचोटि र 3 त भर्खर नै अपलोड गर्यो, त्यो कारणले गर्दा 4को ठाउँमा अब 0 राख्नु पर्यो, 2 र 3 सेम टु सेम सारिदिनु पर्यो। यो भनेको के हो, पेज फल्ट भयो, किनभने हामीले रिपिट गरेको छैनौँ। अब पालो कसको, 3को, 3 एभाइलेबल छ फ्रेममा? छ। हेर त, 0, 2, 3 एभाइलेबल छ। हामी के गर्छौँ भने 0, 2, 3 same to same सारिदिन्छौँ, केही गर्नु पर्दैन यदि फ्रेममा एभाइलेबल छ भने। यसलाई हामी के भन्छौँ? पेज हिट भन्छौँ। एच लेखेँ मैले। अब पालो कसको छ? 2को छ। 2 एभाइलेबल छ फ्रेममा? छ। हेर त, 0, 2, 3। त्यो कारणले गर्दा 0, 2, 2, 3 फेरि रिपिट गरिदिएँ मैले है। अब यो के हुने भयो? पेज हिट हुने भयो। अब पालो कसको? 1को। 1 छ यसमा फ्रेममा? छैन। 0, 2, 3 छ, 1 छैन। अब हटाउनु पर्यो। कसलाई हटाउने? फर्स्टमा जुन इन भएको छ त्यसलाई हटाउने हामी। फर्स्टमा इन कुन भएको हेर त, 0 भनेको
थ्री थ्री छ, थ्री छ, टू छ सर, टू।
3 2 भयो, 2 भयो, हो, 2 भयो।
टू हो सर।
त्यो कारणले गर्दा हामी 0 अनि 2को ठाउँमा 1 र 3 सेम टु सेम सार्छौँ। यो के हुने भयो? अपलोड गर्यो हामीले, पेज फल्ट हुने भयो। अब 2को पालो, 2 फ्रेममा छ? छैन। अब हामी हटाउनु पर्यो। कसलाई हटाउने त? अब 3लाई हटाउने, किनभने 3 यहीँदेखि रिपिट छ। अनि 0, 1 र 2 राखेँ मैले। यो भनेको के हुने भयो? पेज फल्ट हुने भयो, पेज फल्ट हुने भयो। अब पालो कसको छ? 0को। 0 फ्रेममा एभाइलेबल छ, हामी सेम टु सेम सार्छौँ।
छ।
हो, सेम टु सेम हामी सारिदियौँ। त्यो भनेको के भयो? पेज हिट हुने भयो। अब पालो कसको? 1को छ। 1 छ एभाइलेबल फ्रेममा? छ। त्यही कारणले गर्दा हामी रिपिट गरिदियौँ सेम टु सेम। अब यो पनि के हुने भयो? पेज हिट हुने भयो। अब 7 छ हाम्रो? छैन। अब कसलाई हामी हटाउने? फर्स्ट इन फर्स्ट आउटलाई। हेर त, 0 यहीँदेखि रिपिट भएको छ, 1 यहाँदेखि हो। अनि त्यो कारणले गर्दा 7, 1 र 2 गरेँ। यो के हुने भयो? पेज फल्ट हुने भयो। मैले एफ लेखेँ। अब हामीलाई यति छ, गर्नुपर्ने यति नै हो। अब हामी के गर्छौँ भने टोटल पेज फल्ट कतिवटा भयो काउन्ट गर्छौँ यहाँबाट। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13वटा।
छ सर, 13।
13। अनि पेज हिट कतिवटा भयो? 1, 2, 3, 4, 5वटा हो।
5।
अनि total number of page fault हाम्रो 13 भयो, total number of page hit चाहिँ 5 भयो। अब कहिले काहीँ सोधिदिन्छ हिट रेसियो, हिट रेसियो अनि पेज फल्ट रेसियो। त्यो भनेको के त? हिट रेसियो भनेको 5 by total number of page लेखिदिने। 5 by total number of page हामीसँग कति छ त्यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 19, 19वटा छ।
18वटा।
हामी के गरिदिन्छौँ?
18वटा।
18वटा हो। जति 18वटा छ भने 18, 5 बाई 18 गर्छौँ हामी। पेज रेसियो, रेसियो भनेकै हामी रेसियो निकाल्छौँ। अनि पेज फल्टको रेसियो चाहिँ 13 बाई 18 छ भने 18, 19 छ भने 19, 13 by 19, 5 by 18 अथवा 5 बाई कति छ? 19वटा छ क्यारे। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 वटा छ। ल, त्यसो भए हामी जतिवटा पेज छ, जे होस्, पेज रेसियो भनेको फल्ट जति निस्किन्छ त्यस बाई हामी टोटल नम्बर अफ पेज गर्छौँ। पर्सेन्टेज भन्यो भने 5, जस्तै पेज हिट पर्सेन्टेज भन्यो भने 5 by 100, 5 by 9 18 into 100 हामी गरिदिन्छौँ। त्यति हो गर्नुपर्ने, त्यही निकाल्नु भन्छ। अब हामीले यही प्रब्लमलाई चाहिँ सेम टु सेम तिनवटा मेथड हुन्छ, हामीले फिफोबाट सल्भ गर्यो। अब हामी ढिलो नगरिकन अप्टिकल सोल्युसनमा जाउँ है। अप्टिकल सोल्युसनमा हामी सेम टु सेम त्यही गर्छौँ, तर यसमा के गर्छ, पेज रिप्लेसमेन्ट गर्ने पोलिसी के भयो, फ्युचर हेर्छौँ हामी, फ्युचर हेर्छौँ। यो थ्योरिटिकल कन्सेप्ट हो। अपरेटिङ सिस्टमलाई कसरी थाहा हुन्छ कि यो फ्युचरमा चाहिँ यो प्रोसेस हुन्छ भने हामी जस्ट अप्टिमल सोल्युसन निकाल्दैछौँ, थ्योरिटिकल हो, प्र्याक्टिकल चाहिँ अहिले यो इम्प्लिमेन्ट भएको छैन। अब हेर त, हामीले सेम टु सेम अहिले ऱ्याम खाली छ, हामीले 7 अपलोड गऱ्यो, 7 पछि 7 यहाँ 0 है, त्यसपछि फेरि हामी 7 0 र 1 गऱ्यो। अब त हामीसँग के भयो, फ्रेम प्याक भयो। अब हामीलाई 2 अपलोड गर्नु छ, तर अब कसलाई हटाउने भन्दाखेरि अब हामी फ्युचर हेर्छौँ, लेफ्ट साइड हेर्छौँ, हामी राइट साइड हेर्छौँ। राइट साइडमा सबैभन्दा टाढा, सबैभन्दा फ्युचरमा युज हुने कुन छ त्यसलाई हामी हटाउँछौँ है। त्यही कारणले गर्दा यहाँ हेर त, यो मध्ये 7 0 1 मध्ये 7 भनेको हेर त एकैचोटि लास्टमा छ, सबैभन्दा फ्युचरमा युज हुने। 0 यहीँनिर छ, 1 चाहिँ फेरि हाम्रो यहाँ 2 पछि 1 छ। त्यो कारणले गर्दा सबैभन्दा टाढा कुन भयो, 7 भयो। हामी 7लाई हटाइदिन्छौँ, 2 0 1 लेख्छौँ सेम टु सेम। अब पालो कसको, पालो आउँछ 0को। 0 फ्रेममा एभाइलेबल छ, 6 छ भने रिपिट गरिदिने। त्यो सबै केसमा हुन्छ, तिनवटै मेथडमा हुन्छ। हुनु बित्तिकै हामी रिपिट गरिदिन्छौँ, त्यसलाई हामी के भन्छौँ, पेज, त्यसलाई हामी के भन्छौँ, यो पेज फल्ट हुने भयो।
रिप्लेस। रिप्लेस।
यो पनि पेज फल्ट भयो, पेज फल्ट भयो।
हिट भयो, फल्ट भयो,
रिपिट हुनेलाई हामी के भन्छौँ?
फल्ट हिट भयो, यो
हिट भयो। अब पालो कसको?
हिट हिट
थ्रीको। अब पालो कसको? थ्रीको। अब 3 छ फ्रेममा छैन। अब हामी के गर्नु पर्यो? फ्युचर हेर्नु पर्यो, कुन सबैभन्दा टाढा छ। यहाँ हेर त टूलाई हेर त, 2 कहाँनिर छ? यहाँनिर छ। 0 0 त यहीँ छ। 1 1 भनेको यतापट्टि यता छ। सबैभन्दा टाढा कुन भयो? 1। हामीलाई वानलाई हटाइदिनु पर्यो। अब 2 जस्ता त्यस्तै, 0 जस्ता त्यस्तै, 1 को ठाउँमा हामी के राखिदिन्छौँ? 3 राखिदिन्छौँ। यो के हुने भयो? हामीले अपलोड गरेको 3 पेज फल्ट हुने भयो। अब पालो 0 को, 0 एभाइलेबल छ, त्यो कारणले गर्दा हामी सेम टु सेम सारिदिन्छौँ, 2 0 अनि 3। यो के हुने भयो? हिट हुने भयो, पेज हिट हुने भयो। अब हामीसँग अपलोड गर्नुपर्ने पेज कुन छ? 4। अब हाम्रो फ्रेममा एभाइलेबल छ, फ्रेममा एभाइलेबल छैन। त्यो कारण हामी के गर्छौँ? कुनै न कुनैलाई रिप्लेसमेन्ट गर्नु पर्यो र अप्टिमल सोलुसन अनुसार हामी फ्युचर हेर्छौँ। त्यो भन्नाले 2 0 3 कहाँनिर छ? यहाँ त 2 यहाँनिर छ, 3 यहाँ र 0 टाढा छ।
पर्छ।
हो है। अब हामी के गर्छौँ त? है होइन, 0 यहीँनिर छ, हामी त्यही माथिकैबाट हेर्छौँ है, हामी माथिकैबाट हेर्छौँ यसरी। 0 यहाँनिर छ, अनि त्यसपछि हाम्रो के छ
सर? ठिकै छ, यो 4 वालामा गर्नु छ नि सर, त ठिकै छ सर। त
के गर्नु छ?
जिरो त हेर्नु परेन सर, जिरो हेर्नु परेन, फोर त फ्रेममा
हो सरी सरी हो। अनि हाम्रो कुन छ? 4। यताबाट हामी हेर्छौँ। हामी त यो त कम्प्लिट गरिसक्यो नि त, हामी त अब कम्प्लिट नगरेको हेर्नुपर्छ। अब हाम्रो 2 0 3 फ्रेममा एभाइलेबल छ छैन, त्यो कारणले गर्दा हामी के गर्छौँ? फ्युचर हेर्छौँ। त्यो भनेको हाम्रो 2 र 3 यहीँ छ, 0 भनेको टाढा छ होइन 2 3 भन्दा।
छँदैछ, टाढा छ हजुर।
त्यो कारणले गर्दा हामी 2 अनि त्यसपछि 4 त्यसपछि 3 लेख्छौँ।
हो
अब यो के हुने भयो? हामीले अपलोड गर्यो, पेज फल्ट हुने भयो। अब पालो कसको? 2 को। 2 एभाइलेबल छ फ्रेममा छ, त्यो कारणले हामी के गर्छौँ? 2 4 र 3 गरिदिन्छौँ। त्यो भनेको रिपिट गरेको हामीले बल्ल अहिले त्यो भनेको हिट हुने भयो। अब पालो कसको? 3 को। 3 अलरेडी फ्रेममा छ, यहाँ 2 4 3 छ, त्यो कारणले गर्दा हामी के गरिदिन्छौँ? रिपिट गरिदिन्छौँ 4 र 3। यो के हुने भयो? हिट हुने भयो। यो के हुने भयो? हिट हुने भयो। पालो कसको? अब 0 को। 0 फ्रेममा छ छैन। अब हामी के हेर्छौँ? फ्युचर हेर्छौँ है। त्यो कारणले गर्दा 2 कहाँनिर छ? 2 यहाँनिर छ, 4 भनेको छँदै छैन, हाम्रो फ्युचरमा 4 छँदै छैन है। त्यो कारणले गर्दा फ्युचरमा जुन छैन त्यसलाई हामी रिप्लेस गरिदियौँ 2 0 3 है, 2 0 3 हुने भयो। अब यो हामी के गर्यो अहिले? बल्ल पेज फल्ट अपलोड गरेको फल्ट हुने भयो। अब अपलोड गर्नुपर्ने कुन छ? 3 एभाइलेबल छ फ्रेममा छ, 2 0 3 एभाइलेबल छ फ्रेममा, त्यही कारणले गर्दा 2 0 3 यो के हुने भयो? हामीले हिट हुने भयो, किनभने रिपिट गर्यो हामीले। अब पालो कसको? 2 को। 2 छ फ्रेममा छ, त्यो कारणले गर्दा फेरि हामी 2 0 3 रिपिट गरिदिन्छौँ। अब पालो कसको? 1 को। अब 1 को पालो छ, 1 छ फ्रेममा छैन, अब हामी हटाउनु पर्यो। अब 2 भनेको यहाँनिर छ है, 0 1 यहाँ र 1 अनि 3 छँदै छैन, त्यो कारणले गर्दा हामी के गर्छौँ? अब 3लाई हटाउनु पर्यो। 2 अनि 0 जस्ता त्यस्तै 3 को ठाउँमा 1। हामीले के गर्यो अहिले? लोड गर्यो, पेज फल्ट हुने भयो। अब 2 एभाइलेबल छ, फ्रेममा छ, 2 0 1 फ्रेममा छ, त्यो कारणले गर्दा 2 0 1 मैले रिपिट गरिदिएँ सेम टु सेम, त्यो के हुने भयो? हिट हुने भयो। अब फेरि 0 अपलोड गर्नुपर्ने छ, फ्रेममा छ 0 छ, त्यो कारणले गर्दा 2 0 1 मैले अपलोड गरिदिएँ, त्यो भनेको फेरि हिट हुने भयो। अब 1 1 छ फ्रेममा छ है, अनि त्यो कारणले गर्दा हामी के हुने भयो? 2 0 1 रिपिट हुने भयो है। अब यो के हुने भयो? हिट हुने भयो। अब पालो कसको? 7 को। अब 7 को ठाउँमा अब फ्युचर त हामी छैन, त्यो कारणले गर्दा यो कन्डिसन हामी के गर्छौँ भने त्यही फर्स्ट मेथड हामी एप्लाई गर्छौँ, भन्नाले फिफो एप्लाई गर्छौँ। फिफोमा अब के हुने भयो, कुन रिपिट भएको छ सबैभन्दा बढी त्यसलाई हामी हटाइदिन्छौँ। त्यो भनेको हाम्रो कुन रिपिट भएको छ सबैभन्दा बढी, फर्स्टमा कुन भएको छ, टूै छ।
टू छ,
हेर त यहीँदेखि टू अपलोड भएको छ, त्यही कारणले गर्दा हामी 7 र 0 अनि 1 लेखिदिन्छौँ। यो भनेको हामीले अपलोड गर्यो, पेज फल्ट हुने भयो है। हो, अब हामी काउन्ट गर्छौँ कतिवटा पेज फल्ट भयो, कतिवटा पेज हिट भयो। अब काउन्ट गरेर त page fault 1 2 3 4 5 6 7 8 9, 9वटा हाम्रो पेज फल्ट हुने भयो। Total number of page fault कतिवटा हुने भयो, पेज फल्ट 9 हुने भयो। र पेज हिट कति हुने भयो, 1 1 2 3 4 5 6 7 8 9। त्यसो भए प्रोसेस 19 9 9 18वटा भयो होइन। त्यस के भयो, पेज हिट कतिवटा हुने भयो, 9 है, दुवै 9 9 हुने भयो है पेज हिट। त्यो भन्नाले यसमा अप्टिमल सोल्युसनले बेस्ट सोल्युसन दिन्छ जहिले पनि। हेर त यसमा पेज हिट 5 थियो, यसमा पेज हिट 9 भयो भन्नाले अपलोड गरिराख्नु पर्दैन, ऱ्याममा भएकै हामी रिपिट गरिदिन्छौँ है। त्यही भएर बेस्ट सोल्युसन अप्टिमल सोल्युसन लिन्छ है। बुझ्यो नि यो?
बुझ्यो सर।
ल, धेरै सजिलो छ है, 10 मार्क्सको एउटा सोध्छ नि, त्यो कारणले गर्दा चाहिँ हामी ध्यान दिनुपर्छ यसमा। अब हामी एलआरयुमा जाउँ, हामीसँग फेरि कट छ होला टाइममा। अब हेर एलआरयुमा लिस्ट रिसेन्टली युज भन्छ हामी, लिस्ट रिसेन्टली युज भन्नाले सबैभन्दा रिसेन्टली युज भएकोलाई हामी हटाउँछौँ है। अब सेम टु सेम हामी रेखो प्रब्लम बताऊ, 7 मैले अपलोड गरेँ है, 7 अनि 0 1 अपलोड गरेँ, सरी 0 एउटा कलममा एकचोटि अपलोड गर्न पाउँछ एउटा फ्रेममा, 7 0 र 1 अपलोड गरेँ। अब मलाई के गर्नु पर्यो, कुनै न कुनै हटाउनु पर्यो। अब हामी 2 अपलोड गर्नु छ, यहाँ छ त 7 0 1 छ, 2 एभाइलेबल छ छैन। अब मलाई के गर्नु पर्यो भने सबभन्दा लिस्ट कुन छ, यहाँ हामी सुरुमा यसबाट चाहिँ के महसुस हुन्छ तिमीहरूलाई, यो फिफो जस्तो हो, फिफो जस्तो हुन्छ तर फिफो होइन, कतै न कतै चेन्ज हुन्छ हेर है। अब हामीले लिस्ट भन्नाले 1 भर्खर नै हामीले अपलोड गर्यो मेमोरीमा है, 0 त्यसपछि हामीले मोस्ट रिसेन्टली युज 0 1 भयो, त्यसपछिको 0, त्यसपछि लिस्ट रिसेन्टली युज कुन भयो 7 भन्नाले हामीले least recently use, most recently use 1 भयो, हामीले भर्खर नै 1 अपलोड गर्यो, 0 त्यसपछि, र सबैभन्दा हामी लिस्ट भनेको कुन अपलोड गर्यो 7, त्यो कारणले गर्दा हामी 7 को ठाउँमा 2 0 1, यो फिफो जस्तो भयो होला तर फरक आउँछ पछि है, 2 0 1, यो सबै हाम्रो के भयो पेज फल्ट हुने भयो, हामीले अपलोडै गरेको सबै page fault page fault page fault. अब हेर त हाम्रो पालो छ 0 को, 0 एभाइलेबल छ मेम फ्रेममा छ, त्यो कारणले गर्दा हामी एभाइलेबल छ भने हामी रिपिट गरिदिन्छौँ 2 0 1। अब यो के हुने भयो, हिट हुने भयो, हिट हुने भयो। अब फ्रेम अब हामीलाई अपलोड गर्नुपर्ने कुन छ, 3, 3 छ त फ्रेममा छैन। अब कसलाई हटाउने, लिस्ट रिसेन्टली युजलाई। हेर त 0 हामीले मोस्ट रिसेन्टली युज हामीले अपलोड गर्यो, त्यसपछि हामीले 2 यहाँनिर छ अनि 1 टाढा छ। जसरी हामी फ्युचर हेर्थ्यौँ नि त्यसरी यसमा चाहिँ हामी लेफ्ट साइड हेर्छौँ, जसरी हामी अप्टिमल सोल्युसनमा राइट साइड हेर्थ्यौँ नि त्यसै गरी हामी यसमा के गर्नु पर्यो, लेफ्ट साइड हेर्नु पर्यो। लिफो होइन, कुन इन भएको छ त्योसँग हामी मतलब हुँदैन, कुन चाहिँ लेफ्ट साइडमा लिस्ट रिसेन्टली युज भएको छ त्यो चाहिँ हामी हेर्छौँ। अब 0 हाम्रो यहीँनिर छ, 2 यहाँनिर छ, 1 कुन छ टाढा छ, लेफ्ट साइडको टाढा भनेको लिस्ट रिसेन्टली युज 1 भयो। त्यो कारणले गर्दा हामी के गर्छौँ, 1लाई रिप्लेस गरिदिन्छौँ 3ले, 2 अनि 0 र 3 को ठाउँमा हामी 1 को ठाउँमा 3 राखिदिन्छौँ, अपलोड गरेको पेज फल्ट भयो। अब हेर त यदि फिफो टेक्निक भएको भए हामी 0 को ठाउँमा 3 राख्थ्यौँ, किनभने 0 फर्स्टमा इन भएको थियो। तर यसमा के चेन्ज हुने भयो, जुन लिस्ट रिसेन्टली युज छ त्यहाँनिर 2 0 त हाम्रो यहीँ नजिकै छ, 2 0 हामी भर्खर नै मोस्ट रिसेन्टली युज पर्फर्म गर्यो, तर 1 चाहिँ टाढा छ, त्यही कारणले गर्दा हामीले 1लाई को ठाउँमा 3 राखेको। फिफोमा भएको भए 0 को ठाउँमा 3 राखेको हो, यहीँनिर चेन्ज छ, यो बुझ्नु पर्यो, अलिकति चेन्ज छ। अब पालो 0 को अपलोड गर्नुपर्ने, 0 हाम्रो फ्रेममा एभाइलेबल छ, त्यो कारणले गर्दा 2 0 3 हामी के गरिदिन्छौँ? रिपिट गरिदिन्छौँ। यो के हुने भयो? पेज हिट हुने भयो, किनभने हामी रिपिट गर्दैछौँ, पेज हिट हुने भयो। अब पालो कसको? पालो 4 को। 4 छ फ्रेममा एभाइलेबल छैन। सुन्दैछौ?
सर।
ए अब 10 मिनट बाँकी छ है। ल ठिकै छ, 10 मिनट हामी कम्प्लिट गरिदिन्छौँ यो है। ल सुन, अनि हाम्रो 4 हामीलाई अपलोड गर्नु छ। अब हामी के गर्छौँ भने लिस्ट रिसेन्टली युज हेर्छौँ। 0 हामी मोस्ट रिसेन्टली युज भयो, त्यसपछि हाम्रो 3 छ, त्यसपछि 2 हामीले पछि चाहिँ 2 चाहिँ हामी जो मेमोरी अपलोड गरेको थियो, त्यो कारणले गर्दा हाम्रो 2 को ठाउँमा 4 हुने भयो। 0 र 3 हामी सेम टु सेम लेख्छौँ। त्यो भनेको के हुने भयो? पेज फल्ट हुने भयो। अब हामीलाई 2 अपलोड गर्नु छ, 2 एभाइलेबल छ फ्रेममा छैन, त्यो कारणले गर्दा हामी के गर्छौँ? कुनै न कुनै रिप्लेसमेन्ट गर्नु पर्यो। कुन रिप्लेसमेन्ट गर्नु? 4 हामीले भर्खर नै युज गर्यो, 0 यहाँनिर छ, अलि टाढा के छ? 3, 3 को ठाउँमा हामी 2 लेख्छौँ। अब 4 अनि 0 र 3 को ठाउँमा हामी 2 लेख्छौँ। हामीले अपलोड गरेको पेज फल्ट हुने भयो। अब पालो कसको? 3 को। 3 एभाइलेबल छ फ्रेममा छैन। अब के गर्छौँ हामी? लिस्ट रिसेन्टली युज हेर्छौँ। 2 त मोस्ट रिसेन्टली युज भयो है, त्यसपछि 4 छ, त्यसपछि 0 टाढा छ, 0 को ठाउँमा हामी 3 लेख्छौँ, 0 ठाउँमा हामी 3 लेख्छौँ, 4 र 2 हामी सेम टु सेम सारिदिन्छौँ। त्यो भनेको के हुने भयो? हामीले अपलोड गरेको पेज फल्ट हुने भयो। पालो 0 को, अब 0 छ फ्रेममा एभाइलेबल छैन। अब हामी हेर्छौँ लिस्ट रिसेन्टली युज, 3 यहीँनिर छ, 2 छ, 4 हाम्रो अलि टाढा छ। यहाँ 4 3 2 मध्ये 4 हाम्रो लेफ्ट साइडमा छ, सबैभन्दा लेफ्ट साइडमा 4 छ, त्यो कारणले गर्दा हामी 4 को ठाउँमा 0 राख्छौँ र 3 2 सेम टु सेम सार्छौँ। त्यो भनेको पेज फल्ट हुने भयो। अब 3 एभाइलेबल छ हाम्रो फ्रेममा छ, त्यो कारणले गर्दा हामी रिपिट गरिदिन्छौँ 0 3 2, यो के हुने भयो? पेज हिट हुने भयो। पालो कसको? 2 को एभाइलेबल छ फ्रेममा छ, त्यो कारणले गर्दा फेरि हामी के गरिदियौँ? रिपिट गरिदियौँ। त्यो कारणले हाम्रो के भयो? पेज हिट हुने भयो। पालो कसको? 1 को। 1 छ एभाइलेबलमा, फ्रेममा एभाइलेबल छ छैन। अब हामीले के गर्नु पर्यो? लिस्ट रिसेन्टली युज, 2 त हामीले भर्खर नै मोस्ट रिसेन्टली युज भयो, 3 त्यसपछि भयो, 0 भनेको टाढा भयो, 2 3 2 मध्ये अलि टाढा लेफ्ट साइडमा सबैभन्दा टाढा कुन भयो? 0 छ, त्यो कारणले गर्दा 0 को ठाउँमा 1 अनि 3 2 मैले राखेँ। त्यो के भने अपलोड गरेँ मैले, पेज फल्ट हुने भयो। अब पालो 2 को, 2 एभाइलेबल छ फ्रेममा छ, त्यही कारणले गर्दा हामी सेम टु सेम सार्यौँ 3 2, के हुने भयो? पेज फल्ट हुने, हिट हुने भयो। सेम हामीले रिपिट गऱ्यौँ नि। 0 एभाइलेबल छ फ्रेममा छैन, हामीले अब रिमुभ गर्नु पर्यो। एलआरयु अनुसार चाहिँ 2 मस्ट हामीले भर्खर नै गर्यो, त्यसपछि 1 र 2 1 हाम्रो नजिकै छ, सबैभन्दा टाढा कुन छ लेफ्ट साइडमा? 3, 3 को ठाउँमा हामी 0 राख्छौँ है, अनि त्यसपछि 1 र 2 चाहिँ हामी के गर्छौँ? सेम टु सेम सारिदिन्छौँ है। अब पालो कसको? पेज फल्ट हुनु पर्यो। पालो कसको? 1 को। 1 एभाइलेबल छ, 6 मा हामीले के गर्छौँ? सेम टु सेम सारिदिन्छौँ, त्यो भनेको पेज फल्ट हुने भयो। 7 छ छैन। अब हामी यसमा के गर्छौँ भने कुनै रिप्लेस गर्दा हुन्छ, जस्तै फिफो अनुसार रिप्लेस यस्तो केसमा चाहिँ लास्टमा छ भने, किनभने यता 7 सबैभन्दा लास्टमा छ है लेफ्ट साइडमा, त्यो कारणले गर्दा यसमा हामी जुन बढी रिपिट भएको छ त्यस ठाउँमा चाहिँ हामी के गरिदिन्छौँ? 7 राखिदिन्छौँ। फिफो टेक्निक अनुसार हामी गरिदिन्छौँ। 1 यहाँ हेर 2 यहीँदेखि रिपिट भएको छ, त्यो कारणले गर्दा मैले यो राखिदिएँ यहाँनिर। अब यो के हुने भयो? पेज फल्ट हुने भयो है। हेर त कतिवटा पेज हिट हुने भयो, 1 2 3 4 5वटा हिट हुने भयो यसमा पनि, र अरू बाँकी चाहिँ सबै पेज फल्ट हुने भयो। Total number page hit 5, total number of page fault total process 18 minus 5 equal to 13, यो दुइटाको सेमै हुने भयो है। हो त्यसरी नै हामी के गर्छौँ, यो प्रब्लमहरू सल्भ गर्छौँ। पर्सेन्टेजमा भन्यो भने चाहिँ हामी जस्तै टोटल हिट भन्यो भने हिट 5वटा छ भने 5 बाई 9 18 total number process into 100 गर्छौँ। त्यसरी नै हामी यो प्रब्लमहरू सल्भ गर्छौँ। हो, बुझेको हुनुपर्छ, सजिलो छ। तिमीहरूको जुन अपरेटिङ सिस्टम मैले क्वेसन अस्ति सेन्ड गरेँ नि, त्यसमा क्वेसन छ। त्यो क्वेसनको पछाडिमा, बुकको पछाडिको क्वेसन, त्यसमा मेथड छ सल्भ। त्यो चाहिँ मलाई म सेन्ड पनि गरिदिन्छु वाट्सएपमा, सल्भ गरेर मलाई सेन्ड गर्नुपर्छ है। ल, म यो चाहिँ सेयर गरिदिन्छु यो